नमस्कार, मेरो नाम सुलभ सुवेदी हो। म पृथ्वीनारायण माध्यमिक विद्यालयमा कक्षा 8 मा पढ्छु। आदरणीय शिक्षक श्री अनन्त फुयाल सरले विज्ञान विषयमा कुनै एक परियोजना तयार पार्न दिनुभएको थियो। मैले सिम्पल मेसिन सम्बन्धित परियोजना तयार पारेको छु। अहिले बन्दाबन्दीको समयमा मैले बनाएको परियोजना कृपया अन्तिमसम्म हेरिदिनुहोला। पहिला हामी सुरु गरौँ डेफिनेसनबाट। सिम्पल मेसिनको definition. All devices which we use in our daily life to facilitate our work and make it convenient are simple machine. यस्तो मेसिन जसबाट हामी सजिलै काम गर्न सक्छौँ त्यस्तो मेसिनलाई सिम्पल मेसिन भनिन्छ। जस्तै कैँची, बोतल ओपनर र चिम्टी। कैँचीदेखि लिएर चिम्टीसम्म सबै सिम्पल मेसिन नै हुन्। एप्लिकेसन अफ सिम्पल मेसिन अर्थात् सिम्पल मेसिनले के के काम गर्छ? They transfer force from one place to another. They accelerate the rate of doing work. They multiply force. They change the direction of force. अब हामी जाउँ टाइप्स अफ सिम्पल मेसिनतर्फ। Lever, pulley, wheel and axle, incline plane, screw, wedge. यहाँ हजुरले धेरै चित्र देख्न सक्नुहुन्छ। यो पहिलो चित्र चाहिँ स्क्रु हो, दोस्रो चित्र चाहिँ व्हील एन्ड एक्सल हो, तेस्रो चित्र चाहिँ पुली हो, त्यसै गरी चौथो चित्र चाहिँ इन्क्लाइन प्लेनको हो। त्यसै गरी सबैभन्दा ठुलो चित्र पनि व्हील एन्ड एक्सलकै हो। सिम्पल मेसिनका प्रकारहरूमध्ये यहाँ हामी लिभरको बारेमा चर्चा गर्दैछौँ। अब जाउँ लिभरको डेफिनेसनमा। A lever is a rigid bar, straight or bent, which is able to rotate about a fixed point called fulcrum or pivot. हामीले टाइप्स अफ लिभर पढ्दै जाँदा अझै राम्ररी बुझ्छौँ। लिभर तीन प्रकारका छन्: first class lever, second class lever, third class lever. टाइप्समा जानुभन्दा पहिले एउटा नोट पढौँ है। The distance between the fulcrum and the load is called load distance, and the distance between fulcrum and effort is called effort distance. हजुरले चित्रमा नि हेर्न सक्नुहुन्छ। पाइभोट भनेको फिक्स पोइन्ट हो। पाइभोटदेखि लोडसम्मको डिस्टेन्स चाहिँ लोड डिस्टेन्स हो र पाइभोटदेखि इफोर्टसम्मको डिस्टेन्स चाहिँ इफोर्ट डिस्टेन्स हो। अनुमान गर्नुहोस् त, यी के का पिक्चर होलान्? पक्कै पनि यिनीहरू फर्स्ट क्लास लिभरका पिक्चरहरू हुन्। फर्स्ट क्लास लिभरको डेफिनेसनतिर जाउँ अब। First class lever, the lever in which the fulcrum is situated at any point between the load and effort is called first class lever. तपाईँ देख्न सक्नुहुन्छ यो पहिलो पिक्चरमा फल्क्रम लोड र इफोर्टको बिचमा छ। त्यो हुने बित्तिकै हामीले के बुझ्न सक्छौँ भने त्यो फर्स्ट क्लास लिभर हो। यो दोस्रो चित्रमा नि लोड र इफोर्टको बिचमा फल्क्रम छ। हामीले दैनिक जीवनमा प्रयोग गर्ने कैँची नि फर्स्ट क्लास लिभर हो। यसको फल्क्रम बिचमा हुन्छ। तराजु पनि फर्स्ट क्लास लिभरकै उदाहरण हो। अब हामी जाउँ सेकेन्ड क्लास लिभरतर्फ। The lever in which load is situated at any point between effort and fulcrum is called second class lever. First class लिभरमा fulcrum बिचमा भए जस्तै सेकेन्ड क्लास लिभरमा लोड बिचमा हुन्छ। हामी यो उदाहरणमा हेरौँ। फल्क्रमले लोड र इफोर्टलाई जोड्ने काम गरेको हुन्छ। हामीले दुई तिनवटा बोरा एकैचोटि ओसार पोसार गर्न सक्दैनौँ, तर हामीले सिम्पल मेसिनको प्रयोग गरेर भारीभन्दा भारी बोरा नि सजिलै
ओसार पोसार गर्न सक्छौँ। अब जाउँ थर्ड क्लास लिभरतर्फ। फर्स्टमा definition.
The lever in which effort applied at any point between load and fulcrum is called third class lever. अब यहाँ हामी लागौँ इक्जाम्पलतर्फ। पहिलो चित्रमा देख्न सक्नुहुन्छ इफोर्ट लोड र फल्क्रमको बिचमा छ। हामीले दैनिक रूपमा देख्ने साबेल र चिम्टी पनि थर्ड क्लास लिभरकै उदाहरण हुन्। यो के होला हजुरहरूले गेस गर्न सक्नुहुन्छ? These are some terms used in simple machine. अर्थात् यी हुन् सिम्पल मेसिनमा प्रयोग हुने टर्म्सहरू। अब हामी मेकानिकल एडभान्टेजतिर लागौँ। Definition. Mechanical advantages of a machine is defined as the ratio of the load overcome by the machine to the effort applied in the machine. सरल भाषामा म्याथमेटिकली मेकानिकल एडभान्टेज भनेको लोड र इफोर्टको रेसियो हो। अब हेरौँ velocity ratio. Definition.
Velocity ratio of simple machine is the ratio of distance traveled by effort to the distance traveled by load in the machine. हामीले यो पहिला नै नोटमा पढिसकेका छौँ। इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स भनेको mathematically velocity ratio is equal to distance travel by effort by distance travel by load हुन्छ। अब efficiency definition. The ratio of work output to work input in machine is called efficiency of that machines. सरल भाषामा भन्नुपर्दाखेरि इफिसियन्सी भनेको work output by work input into 100% हो। हामीले इफिसियन्सीलाई पर्सेन्टमा रिप्रेजेन्ट गर्छौँ। अब फेरि नोटतिरै जाउँ। When effort is applied in a machine, some work is done. This is called work input. The machine in turn does some work is called work output. हामीले लगाउने बललाई वर्क इनपुट भन्छौँ र मसिनले दिने आउटपुटलाई हामीले वर्क आउटपुट भन्छौँ। A real machine does not have efficiency of 100% or more. Work output भन्दा वर्क इनपुट धेरै हुन्छ। त्यही कारणले हो हाम्रो मसिनको इफिसियन्सी कहिले 100% वा 100% भन्दा बढी हुँदैन।
धन्यवाद। हजुरहरूको समय सुखद रहोस्।